सम्पूर्ण श्रुतिहरूले पनि यही सिद्ध गरिरहेको छ कि हे जीव, तिमी नै के हौ? शिवरूप हौ, आत्मरूप हौ, अद्वितीय हौ, अद्वय हौ। आफूलाई बिर्सिएकाले मान्छे एक्लियो जगतमा, आफूलाई बिर्सिएकाले जगतमा नभए जस्तो, नपुगे जस्तो अभाव हो। नभएर भएको होइन। शास्त्रले के भन्छ? नभएकाले तिमी दुखी भएका होइनौ, धेर भएकाले तिमी जगतमा दुखी। तिमी सच्चिदानन्द थियौ, तर झुकिएर फेरि म एक्लै भएँ, मलाई टेरेनन् भन्ने पनि मान्यौ नि त, थप्यौ। जस्तो प्रकारले अग्नि थिँदै थियो, धूमेन आव्रियते वह्नि यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भः तथा तेनेदमावृतम्। भगवद्गीतामा भगवानले भन्नुभयो, जस्तो प्रकारले धुवाले आगोलाई ढाक्यो, धुलोले ऐनालाई ढाक्यो, उल्बले गर्भलाई ढाक्यो। धुवाँ अग्निभन्दा धेर भएको हो नि त। अग्निको त दर्शन भएकै थियो, धुवाले गर्दा लागै छैन, के गर्नु भन्ने भएको हो। ल्याउनु केही पनि छैन, जीव नै ब्रह्म हो। पाउनु प्राप्त गर्नुपर्ने केही पनि छैन, पुग्नुपर्ने कहीँ पनि छैन, ब्रह्म कहाँ पुग्नु? काम के छ? धुवाँ हटाउनु छ, आवरण हटाउने मात्रै काम छ। उडेर कुनै लोक पुग्ने, केही गर्नुपर्ने, केही कमाउनु पर्ने, केही प्राप्त गर्नुपर्ने कुरो छैन हो। त्यस कारणले गर्दा सबै रोगको औषधि आत्मा हो भनेको त्यस कारणले। अहिले कलियुगमा मान्छेमा अशान्ति, अवसाद बढ्दैछ, मान्छे बौलाउँदैछन्, पनका कुराहरू उठिरहेको छ विश्व बजारमा। के कारणले? त्यसको औषधि के हो भन्दा आत्मविस्मृति भयो, दुःख भयो। ऊ पूर्णै थियो, एक्लै मानिदियो। पूर्णै थियो तर आफूलाई के मान्यो? एक्लै मानिदियो। एक्लै मान्नु चाहिँ दुःख हो। पूर्ण त थिँदै थियो नि, नभएर दुखी भएको भएन, ऊ धेरै भएर जगतमा पूर्ण थियो, अझै एक्लै पनि हुँ भन्ने भयो। सच्चिदानन्द थियो तर ब्राह्मण पनि हुँ भन्ने भयो। धेर मान्यताले चाहिँ दुखी भयो। सच्चिदानन्द थिँदै थियो तर फलानु जात वर्ण सत्तावान म हुँ भन्ने पनि उसले थप्यो। नभएकोले दुखी रहेछ जीव, के भएकाले दुखी रहेछ? थप्यो उसले। पूर्ण त थिँदै थियो नि, तर अपूर्णलाई पनि ल्याएर खाँद्यो। दृश्य त देखिएकै थियो, धुलो पनि ल्याएर थप्यो। त्यस कारणले जीव दुखी छ है जगतमा। शिवाकार थियो, सभाकार जस्तो आफूलाई मानिदियो, बुझ्यौ? आमाकै काखमा सुतिरहेको थियो बच्चा, तर निदाको बेला सपनामा बाघले खेदायो, छटपटायो, रोयो, तर छन चाहिँ ऊ कहाँ थियो? थपियो, फाल्तु कुरा, ऊ सुरक्षितै थियो। र यो कुरो थपियो, पूर्णमा जो अविद्या थपियो, अग्निमा धुवाँ जो थपियो, दर्पणमा धुलो जो थपियो, त्यसैलाई भनियो प्रपञ्च। त्यसकै नाम के हो? प्रपञ्च, दृश्य, जगत, माया, अविद्या, अज्ञान, गुण, ग्राम, यी सम्पूर्ण कुराहरू प्रपञ्चको नामले यहाँ उल्लेख भयो। र जो देखियो, जो थप देखियो, त्यो थप अतिरिक्त चिजको नाम हो प्रपञ्च। प्रपञ्चलाई तिमीले वास्तविक ग्रहण गर्दा दुखी छौ, प्रपञ्चलाई बाँध्नुपर्छ, प्रपञ्चलाई हटाउनु मात्र तिम्रो काम हो। आवरण विक्षेप शक्ति पनि के हो? प्रपञ्च हो। यसो पुस्ने काम हो तिम्रो, तिम्रो कहीँ पुग्ने केही पनि गर्ने काम होइन, थाहा मात्रै पाउने काम हो तिम्रो। त्यो एउटा थाहा नगरपालिका छ नि, थाहा छ? नगरपालिकाकै नाम थाहा छ क्या। टिस्टुङको बाटो जाँदाखेरि अस्ति आएको थियो, चन्द्रागिरीदेखि यतापट्टि पारिपट्टिको डाँडोमा एउटा थाहा नगरपालिका रहेछ। यहाँका मान्छेले थाहा पाए होला सायद, गएर सोध्नु काम के रहेछ? थाहा।
के थाहा पाउने? स्वात्मन्यारोपिता शेषा भासवस्तु निराशतः स्वयमेव परं ब्रह्म पूर्णमद्वयमक्रियम्। स्पष्ट छ नि? के छ? स्वात्मनि आरोपित अशेष आभास वस्तु निराशतः। पञ्चम्यास्तसिल निराशबाट पञ्चमीको अर्थमा तह भएको छ। आफूमा आरोपित भएका, आत्मामा आरोप गरिएका अशेष आभास वस्तु, समस्त आभास वस्तुहरू जे जे छन् तिनीहरूको निराशबाट तिनीहरूलाई हटाइदिनाले सच्चिदानन्द थियो, आफूलाई के मान्थ्यो जीवले? के मान्थ्यो? बलियो, लुते, धनी, गरिब, मलाई त कसैले सोधेनन् पनि, बोलाएनन् पनि, दिएनन् पनि, मसँग कोही बोल्दैन, हेरेनन् भन्दै मनुष्यहरू हेर नि। सच्चिदानन्द थियो, अब बोलेनन् भन्छ, अब के गर्नु उसलाई? सच्चिदानन्दसँग बोल्नु कि नबोल्नु मतलब रहन्छ? त्यति कुरो थाहा पाए त भइहाल्थ्यो नि। त आफूभित्र आत्मामा आरोप गरिएका समस्त आभास कल्पित वस्तुहरूलाई हटाइदिँदा यसो पुस्ता फु गरेर धुवाँ हटिसक्ता आगो त उर्र बलिगो। मनुष्य स्वयमेव परम ब्रह्म, स्वयं परब्रह्म छँदैछ, पूर्ण छ, अद्वय छ, अक्रिय छ। पूर्णमद्वयम अक्रियम, पूर्णोहम अद्वितीयोहम एकोहम अकर्ताहम। हो त क्रिया अपूर्णको अपूर्ण थप पदार्थ हो। क्रिया पनि के हो? असत वस्तुमा संकल्प विकल्प कामनाले क्रिया प्रतिक्रियाहरू हुन्छन्। पूर्णमा कोही क्रिया हुनेवाला, पूर्णमा कोही क्रिया हुनेवाला छैन। ल, त्यस कारणले गर्दा प्रपञ्चलाई हटाउने मात्रै तिम्रो काम हो। सनातन धर्म के हो? कतिवटा ब्रह्म छन्? धर्म र अध्यात्ममा के फरक छ? कुन देवता ठुलो? यी सबै सङ्कल्प विकल्प हुन्, बुझ्यौ? धर्म र सम्प्रदायमा के फरक छ? देवता ठुलो, कसरी नमस्ते गर्दा चाहिँ, कसरी प्रणाम गर्दा कुन देवता कसरी खुसी हुन्छ? यी सबै तिम्रा मनका कल्पनाहरू हुन्। यो सब अनेक यहाँ केही पनि छैन। धर्म भन, अध्यात्म भन, प्रथा भन, हो। धर्म धारण गर्ने कुरो, कसले धारण गर्ने कुरो? धारणकर्ता को हो? अहंकार हो भने लोक धर्म हुन्छ। धारण गर्नेवाला सच्चिदानन्द हो भने त्यही अध्यात्म हुन्छ। अहंकारले जे धारण गर्छ त्यो लोक धर्म हुँदै गर्छ, सत्ता मान उपाधिहरू हो। पूर्ण आत्माले जे धारण गर्छ, आत्माको स्वभाव जो हो, धारण गर्नु माने मैले ज्याकेट धारण गरे जस्तो होइन नि आत्माले धारण गर्ने कुरो। उसमा जो स्वतः छँदैछ, सच्चिदानन्द अभेद रूपमा अविच्छिन्न रूपमा जहिल्यै छँदैछ, आफूमै उभिरहनु नै अध्यात्म हो। हटाउनु, दर्पणको धुलो हटाउनु नै के हो? अध्यात्म हो। आत्मामा स्थित हुनुको नाम नै म आत्माभन्दा भिन्न अर्को केही होइन भन्नु नै अध्यात्म हो।
निरूपण आधार।
कसको आधार? होइन, अहंकारको आधार खोज्दाखेरि अध्यात्म हुँदैन। अब आधार आधेय सम्बन्ध सकियो। आधार आधेय सम्बन्ध त द्वैतमा थियो नि, उसको आश्रय हो, उसको आश्रय हो। पूज्य पूजक सकियो, कोही पूज्य कोही पूजक छैनन्। स्वामी सेवक सकियो, हो, आधार आधेय सकियो। अब त को मात्रै रह्यो? स्वयं मात्र, पूर्ण मात्र। यही नै अध्यात्म हो। यहाँभन्दा अर्को कुनै धर्मै छैन। कुनै धर्मको योभन्दा लक्ष्य बाहिर केही पनि छैन। प्रत्येक धर्म, प्रत्येक सम्प्रदायहरूले देखाउन, सङ्केत गर्न आत्मालाई सकेन भने, आत्मा भन्दा भिन्न अन्य कुरो सिद्ध हुँदैछ भने त्यो सम्प्रदायले समाजलाई हानि गर्दैछ। सिधा कुरा। त्यो सम्प्रदाय वेद सम्मत, शास्त्र सम्मत, बोध सम्मत, ज्ञान सम्मत छैन सिधा रूपमा हेर्दा। कुरो बुझ्यो? त मूल रूपमा के हुनु पर्दो रहेछ? पर्दा हटाउने काम गर, तिमी ती छौ, बुझ्यौ? अरू पूजा पाठ, जप तप, हवन यज्ञ को उद्देश्य पनि कृष्ण प्राप्ति भएन, पर्दा हटाउने काम भएन, सत्य प्राप्ति भएन भने त्यो वृथा श्रम मात्र हुन्छ। पुराणमा पनि कथा आउँछन् यस्ता हो। त्यस कारणले 8 अध्यायमा भगवानले भन्नुभयो, वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्य फल प्रदिष्टम अत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति चाद्यम। 8 अध्यायमा अन्तिममा भन्नुभयो गीतामा, वेदेषु यज्ञेषु तपःसु दानेषु यत् पुण्य फलम, वेदमा जे जे पुण्य फल मिल्छ भन्ने कामना तिमीमा शेष छ, त्यसलाई अत्येति, त्यसलाई उल्लङ्घन गरेर, त्यसलाई छोडेर द्वैतबाट बाहिर निस्केर मात्र योगी परम स्थानम उपैति। लोकानुष्ठान, धर्मानुष्ठान, क्रियाकर्ममै उल्झिरहँदा प्रपञ्च बाधित हुँदैन। त्यो प्रपञ्चै हो। प्रपञ्चकै क्रिया गर्नाले मुक्ति हुनेवाला, किनभने मुक्ति हुनु के बाट छ? तिम्रो बन्धन नै त प्रपञ्च हो। अनि प्रपञ्चै डोरी नै तिमी आफू जिउमा चाहिँ यसरी बाँधेको थियो, त्यसलाई तीन तरिकाले फेरि बाँध्छौ भने बन्धन कसरी खुल्छ? हो, डोरीकै गाँठो बनाउँदाखेरि बन्धन फुक्लिनेवाला, डोरी त काट्नुपर्छ। बन्धन हटाउनलाई त ग्रन्थि फुटाउने कुरो छ नि त उपनिषदमा। कुरो बुझ्यो? अरू के हुन् धर्मका नाममा भएका देखिएका जति पनि बजारमा देखिएका वस्त्र, भेषभूषा, मठ, जात, कुल, आश्रम, अखडा सबै प्रपञ्चै हो। सबै के हो? प्रपञ्च मात्र हो। अनेकका आकृति, मठका डिजाइनहरू र चिन्हहरू, प्रतीकहरू सबै के हुन्? वस्तुतः प्रपञ्चै हो। तिमीले प्रपञ्चलाई सम्यक बोध गर्दा मूर्तिहरू, आकृतिहरू के हुन्? मूर्ति इत्यादिको कल्पना किन गरियो? अमूर्तमा लान। तिमीलाई अमूर्त है त्यो ब्रह्म, दिव्यो ह्यमूर्त पुरुषः सबाह्याभ्यन्तरो ह्यजः अप्राणो ह्यमना शुभ्रो ह्यक्षरात् परतः परः। त्यो अमूर्त ब्रह्म देखाउनकै लागि तिमीलाई मठ, मन्दिर, मूर्ति, खोला, झरनाहरूको छेउमा लगेको। तिमी त्यसैलाई समाएर बस्यौ भने फेरि तिम्रो मुक्ति हुनेवाला हो। जो मूर्त छ, जो व्यक्त छ, त्यो त सीमित छ नि, त्यो त वस्तु हो नि। जो दृश्य जगत छ, दृश्य ब्रह्म कसरी हो? जो दृश्य छ ऊ त क्षणभङ्गुर छ। त्यस कारणले यी सम्पूर्ण कल्पनाहरूलाई तिमी के गर? बाधा हटाइदेऊ। आत्मनि आरोपित अशेष आभास वस्तु निराशः। कुरो बुझ्यो? सुन्दा अब मन नपर्न सक्छ, होइन होला जस्तो लाग्न सक्छ प्राथमिक श्रोताहरूलाई, तर वस्तुस्थिति त्यही हो। किनभने मान्छे संसारमा धर्म गर्दै छैनन्, ढाँट्दै मात्रै छन्। दिनभरि भ्रष्टाचार गर्यो अनि पण्डितजी बोलाएर ल्याएर एकछिन पूजा लाउँदा धर्म हुन्छ? पूजा लाएर तिलक लाएर भ्रष्टाचार गर्दा धर्म हुन्छ? हातमा एउटा रातो पनि लगाएको छ, त्यही त धर्म हो नि बजारमा। यो धर्म होइन। धर्म के रहेछ? आरोपित वस्तुको यसरी निराश गरेर तिम्रो चित्त साँच्चै समाहित भयो भने समाहितायां सति चित्तवृत्तौ परात्मनि ब्रह्मणि निर्विकल्पे दृश्यते कश्चिदयं विकल्प प्रजल्प मात्र परिशिष्यते ततः। प्रजल्प मात्र गफ मात्रै पो रहने भयो। निर्विकल्पे परात्मनि ब्रह्मणि चित्तवृत्तौ समाहितायां सति, सप्तमी सप्तमी हो। निर्विकल्प परब्रह्म परमात्मामा चित्तवृत्ति समाहित भएको पक्षमा, चित्तवृत्तौ समाहितायां सति, समाहित भए छदामा कश्चित अयं विकल्पः न दृश्यते, यो कोही संकल्प विकल्प देखिनेवाला, किनभने चित्तवृत्ति नै ब्रह्ममा समाहित भइगयो, ब्रह्मरूप भइगयो, निर्विकल्प भयो, परात्मरूप भयो, एक भयो। र जो देखिने कुरो अब देखिन उसको लागि कश्चित अयं विकल्पः, यो विकल्प द्वैत भेद नाना नै देखिँदैन नि उसको दृष्टिमा। जबसम्म सीमित देखिरहन्छौ तिमी, यस्तो हुनुपर्थ्यो, यस्तो यो यहाँ राख्नु पर्थ्यो, यहाँ राख्यौ, यस्तो फुल चाहिन्थ्यो उस्तो भनेर यस्तो उस्तो जबसम्म तिमी भेद देखिरहन्छौ, त्यसले के बुझाउँछ भने तिम्रो चित्तवृत्ति स्थिर भएको छैन हो। चाहे तिमी एक छाक खाऊ कि 10 छाक खाऊ कि खाँदैन खाऊ कि काहीँ नखाऊ कि पानी मात्रै पिउ कि फल मात्रै खाऊ कि, तर तिम्रो भेद सकिएको छैन। तिमी भेदभाव गर्दैछौ, समाजमा सङ्कीर्णता फैलाइरहेको छौ। कसैलाई आउनुहुन्छ भन्छौ, कसैलाई आउनु हुँदैन भन्छौ, यो प्रसाद कोहीले खानुहुन्छ भन्छौ, कसैले खानु हुँदैन भन्छौ, लामा लामा टीका धोती गाम्छा गर्छौ, हो कि होइन? तर तिम्रो दृष्टिमा अनेक भेद छ, द्वन्द्व छ, कहाँ तिमी खुल्यौ त? त प्रपञ्चवाद हुँदा त के भन्नुभयो भगवान शङ्कराचार्यले? कश्चित अयं विकल्पः तस्य दृष्टौ तस्य निर्विकल्पे ब्रह्मणि स्थितस्य साधकस्य दृष्टौ न दृश्यते। उसको दृष्टिमा त जगत छैन, कसलाई आइज भन्नु, कसलाई जा भन्नु, के गर भन्नु, के द उन्मत्त मूक जडवत एकादश स्कन्ध जस्तो छ, उन्मत्त जस्तो। जगतमा बौलाएकाहरूले ब्रह्मवादीलाई ऊ बौलाकोले गर्दा उसलाई के देख्छन्? उन्मत्त, मूक, के बोलिरहनु, के बोल्नु, हैन? जडवत, शिर ठुटो जस्तो, थाडु इव सञ्चरति। भरत उपाख्यानमा पनि हामीले सुन्यौँ। अब केही बोलो भने, केही भन्यो भने पनि प्रजल्प मात्र परिशिष्यते, प्रजल्प गफ मात्रै, वाचारम्भण मात्रै, हल्ला मात्रै नि, हल्ला गरो, पुरी खायो हिँडो, कसैले के त्यो नसुन्ने नबुझ्ने न के, मुक्ति चाहिएकै छैन। धर्म भनौ, खादा लायो, माला लायो, आसन ग्रहण गरो, हो के बाँड्ने, आज कतिजना आएछन्, आज 1000, बाफ्रे आज सफल भयो कार्यक्रम भनौ, दिन बसो, के छैन, त्यही हल्ला मात्रै हो। बुझ्यौ? प्रजल्प मात्र आत्माको लक्ष्यमा उपस्थित भयो। उसका लागि प्रपञ्चवाद भएर आत्मा उपस्थित भएका साधकका लागि यी सम्पूर्ण कुरो फाल्तु हल्ला मात्रै हो। कति 50 लाख दर्शन गर्न आए भन्छन्, कोही 1 करोड मान्छे भेला भए ठुल्ठुला मेलामा नि के गर्नु त, एउटा बराबर 1 करोड, एउटै 1 करोड हो, 1 करोड र एक के फरक छ त्यसमा? असत वस्तु जति नै भए पनि, अर्बै भए पनि असतै हो। अविद्या 1 अर्ब थुप्रिए पनि अविद्यै हो। कुरो बुझ्यौ? त्यही भएर परमधामको एउटा सानो बालुवाको कणले त करोडौँ संसारहरूलाई उडाइदिन्छ भनेको सतको एक चिजले असतको निराश गर्छ भनेको नि। असतका ब्रह्माण्डै थुपार्यो भने पनि त्यो सत त होइन। र ब्रह्ममा स्थित भएको साधकका लागि यो प्रजल्प मात्र, हल्ला मात्रै रहन्छ, काम चलाऊ यसो अब के मात्रै जगत रहन्छ। कुरो बुझ्यौ?
असत्कल्पो विकल्पोऽयं विश्वमित्येक वस्तुनि निर्विकारे निराकारे निर्विशेषे भिदाकुतः। सकिँदै आयो है कुराहरू। अब कुरो के रहेछ त? न दृश्यते कश्चिदयं विकल्प प्रजल्प मात्र परिशिष्यते ततः। त्यो ब्रह्म साक्षात्कार गरेको त्यो मुक्त साधकका लागि जगत के हो? हल्ला मात्र हो। सब ढाँटिरहेका छन् अलग अलग आसनमा बसेर। ढाँटो रोटी खायो, के गर्यो अरे? ढाँटो रोटी खायो, धोती लायो, माला लायो, दक्षिणा ग्रहण गर्यो, गन्यो, त्यति दिएछन्, हाँसो खुसी भयो, सब प्रजल्प मात्र। कहाँ यो मोक्ष हो? एकछिन सुनेकाले हुन्छ? 2 वर्ष कन्टिन्यू विवेकचूडामणि सुन्दा पनि मन लाइनमा आउन सकेको छैन, हो कि होइन? निरन्तर हजारौँ आचार्यहरूको व्याख्यान भिडियो सुन्यो, कति किताब पढ्यो, कति विचार गर्यो, कति छटपटाउँदा पनि यहाँ उन्नति भइरहेको छैन। त एकछिन गीत गाएर झाँकी निकाल्दा मुक्ति भइहाल्नु पर्ने, झाँकी निकालेर बोलो राधे राधे गर्दा उतै विमान आइहाल्छ। प्रजल्पमा खेला लोक धर्म जगत चल्दैछ त्यसरी। त्यसमा त्यो ब्रह्मवादी तटस्थ रहन्छ, किनभने असत्कल्पो विकल्पोयं विश्वमित्येक वस्तुनि। त्यो एक वस्तु ब्रह्ममा संसार मिथ्या वस्तु सदृश कल्पना मात्र हुन्छ। विश्वम इत्येक वस्तुनि असत कल्पो विकल्पोयं, किन? निर्विकारे निराकारे निर्विशेषे विदाकुतः। भाइ तिमी निर्विकार निराकार निर्विशेष वस्तुमा भेद कहाँबाट ल्याउँछौ? असत भन्छौ, जड भन्छौ, दुःख भन्छौ, कल्पना हो नि यो त। सच्चिदानन्दमा असत जड दुःख हुन्छ? सच्चिदानन्दमा असत जड दुःख हुन्छ? यो त कल्पना मात्र हो। त्यही भएर यसलाई महामतीले स्वप्न मात्र, जसरी सपना देखिन्छ स्वप्नको दृष्टान्तबाट सम्झाइयो हो। स्वप्न के हो? कल्पना मात्र हो, आभास मात्र हो, त्यो वस्तु होइन। सपनामा बाघ आयो त घरमा हुँदैन नि त बाघ, हुन्छ त? सपनामा बाघ आएको थियो, बिहान ढोका खोल्दा बाहिर निस्कियो भन्ने हुन्छ? हुँदैन नि त। त्यस कारणले सारा असत कल्पनामा तिमीले सत्य मान्दा सङ्कल्प विकल्प छौ। जो निर्विकार छ, विकारै छैन, जो निराकार छ, हो, जो निर्विशेष छ, त्यो के छ? त्यसमा भेद कहाँबाट आउँछ? निर्विशेष माने विशेष भनेको सामान्यभन्दा अलग, जो सामान्यभन्दा अलगदेखि रहित छ, माने सामान्य हो कि अलग हो कि भन्ने भेदाभेद जसमा छैन, त्यसलाई भन्ने निर्विशेष। एक मात्र भएपछि ऊ निर्विशेष हुन्छ, अद्वितीय हुन्छ, निर्विकल्प हुन्छ। विकल्प बराबर जगत भइहाल्छ, विकल्प छाया भइहाल्छ, विकल्प माया भइहाल्छ। त्यस कारणले गर्दा एक ब्रह्ममा कोही भेद रहँदैन। त जब जसले भेदको कुरो गर्छ जान्नु यो बालक हो, यसले ढाँटीको। ज्ञानीहरू त्यही भएर कुनै पनि कुरामा कहिल्यै पनि विचलित। जब अर्को कथा झिक्छ मनुष्यले, यसरी चाहिँ भयो, यस्तो चाहिँ हो, यो चाहिँ खासमा हो भनेर अर्को कल्पना ल्याउँछ। कति कल्पना छन् विश्व बजारमा, कति कथा छन्, कति मान्यता छन्, कति संस्कार संस्कृति बनिएका छन्, ती सबै अहङ्कारका तिम्रा कुरा हुन्। आफूलाई त्यहाँनिर उसले मुख्य बनाउन खोज्दैछ कि आफूले मानेको धर्म यो ठुलो हो भन्न खोज्दैछ कि, बुझ्यौ नि, त्यहाँ ऊ उभिन खोज्दैछ। यो कति संस्था दर्ता भएका छन् देशमा, कति हो कति महासङ्घ, कति हो कति अभियान, कति अभियन्ता घरै पछि बाटाभरि हिँड्दैछन्, केही पनि भएको छैन। त्यसले कसैले ध्यान दिएर गीता पढेकै छैन, किन ढाँट्नु?
कोही ध्यान दिएर रात दिन शास्त्र पढ्दैन, संस्कृत पढाउँदैन, भाषण मात्रै गर्छ। यज्ञ नगरी हुन्छ, काम नगरी हुन्छ, भाषण गरेर भिडियो त जसले पनि हालिहाल्छ नि। यो कन्टेन्ट क्रिएटर के हुन्छ, यसो बसो गफसफ गर हालो, देशमा हिन्दू हुनुपर्छ भनौँ भने अलिक हेर्छन् मान्छेले भनेर नि। ठाउँ ठाउँमा वेद भनौँ, आत्मा भनौँ, अध्यात्म भनौँ, बिचबिचमा बोल्दा अध्यात्म, आत्मा, वेद, हिन्दू, हिमाल, बुद्ध भनेपछि एक दुईवटा वर्ड छन् क्या, किवर्ड नि, ती शब्दहरू भनेपछि चाहिँ अलिक राष्ट्रवादी नै मान्छे रहेछ क्या हो। गफ दिएर हुन्छ, काम गर्नुपर्छ। के गर्नुपर्छ? अभ्यास रात दिन गर्नु पर्यो नि, त्यही काम छैन, मूल काम गर्दैन, अन्य काममा जीव जगतमा उल्झिएको छ। त्यो ब्रह्ममा त तिमीले कल्पना नगर, हटाऊ, त्यसमा कुनै द्वैत देखिँदैन। दृष्टि दर्शन दृश्यादि भाव शून्यैक वस्तुनि निर्विकारे निराकारे।
निर्विशेषे विदाकुतः।
हेर न, निर्विकार, निराकार, निर्विशेष, भेद कहाँबाट आयो? कुन भेद आयो? दृष्टि दर्शन, दृष्टि दर्शन दृश्यादि। दृष्टि माने दृष्टिबाट द्रष्टा बन्यो, द्रष्टा दर्शन क्रिया दृश्य वस्तु हो। देवदत्त घटम पश्यति भन्दा के भयो? देवदत्त द्रष्टा भयो हो, अनि घट दृश्य भयो, अनि देवदत्तको चक्षुन्द्रियले घटको सन्निकर्ष गर्ने व्यापार जो हो त्यो दर्शन भयो। दर्शनानुकूल व्यापार के हो? अथवा चक्षुषा घट सन्निकर्ष व्यापारः दर्शन क्रियया भवति। आँखाले घडा रछ भन्ने दर्शनलाई साक्षात्कार गर्ने क्रिया दर्शन हो। द्रष्टा दृश्यको बीचमा के छ? दर्शन छ। यो जुन तीनटा कुरो तिमीले ल्यायौ नि, द्रष्टा अहंकार भइदियो। द्रष्टा को भो? दृश्य जगत। द्रष्टा अहंकार दृश्य जगत। जगतलाई मैले देख्दैछु, म भ्याउँदिनँ भनेर रात दिन खट्दैछ क्रियामा, दर्शन गरिरहेको छ, इन्द्रियहरूद्वारा अनुभूति गर्दैछ पदार्थको। भने सारा जगतको व्यापार चाहिँ केले गर्यो? दर्शनले गरिदियो। तिमी झुकिँदा हेर आत्मामा नि दृष्टि दर्शन दृश्यादि भाव शून्यैक वस्तुनि, यी सम्पूर्ण द्रष्टा दर्शन र दृश्यादि भावदेखि शून्य वस्तु हो त्यो ब्रह्म। ले आफूले आफूलाई नै जान्दछ, आफूले आफूलाई नै देख्दछ। त्यहाँ अर्को भए पो, अर्को अर्को चिज भए पो उसले उसलाई देख्नु, उसले उसलाई देख्ने व्यवहार त लोकमा हुँदैछ, मायामा हुँदैछ, सपनामा हुँदैछ, भ्रममा हुँदैछ, अविद्याको कारणले हुँदैछ। यी कुरो सकियो, म मात्र छु, निर्विकार छ, निराकार छ, त्यसमा भेद कहाँबाट आयो भाइ? हटाउ न यो कुरो। एउटै कुरो दोहोऱ्याएर के भन्दै हुनुहुन्छ, तिमी फेरि भड्किहाल्छौ, फेरि विचलित हुन्छौ। रातभरि पढायो के अरे, रातभरि रुँग्यो बुढी जिउँदै यति। अब त्यसो भन्नु त नहुने हो, कसले यो उखान बनायो? अरे विवेकचूडामणि पढ्दा पढ्दा गर भरे खै केमा पक्राउ परेर निकाल्नु पर्यो अरे भन्ने आयो, कस्तो हुन्छ? केमा पक्राउ पो पर्यो अरे, वस्तुमै अल्मलिरहेको के काम थियो? त्यही भएर शङ्कराचार्यले एउटै कुरो फेरि भन्नुभयो। अब फेरि भन्नुहुन्छ है, माथि पनि आयो नि, निर्विकारे निराकारे निर्विशेषे विदाकुत। के भेद खोज्दैछौ, के कोट्याएको, के रुँगेको भनेको नि। फेरि न द्रष्टा छ, न दृश्य छ, न दर्शन छ, के हेर्दैछौ हौ झ्यालबाट च्याएर? झ्याल पुरै सारेको सारै छौ त, के हेर्दैछौ त्यहाँ? न द्रष्टा छ न दृश्य छ। भाइ व्यवहारमा घटेन भने ज्ञान कहाँ हुन्छ तिम्रो? कानका लागि ज्ञान हुने हो?
ज्ञानको प्रयोजन त व्यवहार पनि बदलिएको हुनु पर्यो नि, हाल बदलिएको हुनु पर्यो नि। तिमी विवेकचूडामणि पढ्नुको उद्देश्य अर्थ भनेको तिमीले अरू 5-6 जनालाई पनि पढौँ हौ भन्नु हो। पढौँ कसैलाई तिमीले भनेकै छैन, कहाँ तिमीले पढेको रहेछ त? हो, तिमीले पढेको कुरो त्यतिखेर चरितार्थ हुन्छ जब तिमी 5-6 जनालाई, 10 जनालाई, 1000लाई पनि पढ भन्छौ। त्यो त व्यवहारमा आउनु पर्यो नि त ज्ञान। तिमी त फेरि हेर्दैछौ, न द्रष्टा छ न दृश्य छ, के हेरेको हो? पर्खिँदैछौ, कसलाई पर्खेको हो? रुङ्दैछौ, कसलाई रुँगेको हो? खोज्दैछौ, कसलाई खोजेको हो? न द्रष्टा छ न दृश्य छ, के गरेको हो साथी भनेर शङ्कराचार्यले यसरी छडी घाँटीमा पक्रेर नि के हेरेको हो भनेको क्या, यसरी समाएर बुझ्नु भएन? निर्विकारे निराकारे निर्विशेषे विदाकुतः। विचार गर न। अस्तु, एतावत् विचारयामः।